आजको यस पाठमा हामी फर्दर अगाडि बढ्छौँ। अहिले यो भ्यू हाम्रो प्यारलल प्रोजेक्सन छ। पर्सपेक्टिभ गर्न भ्यू क्यामेरामा गएर पर्सपेक्टिभ गर्न सकिन्छ। तपाईँ 3D वेयरहाउसमा गएर आफूलाई चाहिने कम्पोनेन्टहरू डाउनलोड गरेर आफ्नो मोडलमा राख्न सक्नुहुनेछ। जस्तै कि अहिलेको केसमा मलाई स्पाइरल स्टेयरकेस चाहियो, यहाँ सर्च गर्नु होला, डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरेर राखिसकेको छु। यो स्केचअप फाइल म तपाईँलाई सेयर पनि गर्ने नै छु, तर यो त्यति जरुरी पनि छैन। तर यो मैले डाउनलोड गरेँ अनि यसलाई मैले स्केचअप फाइल खोल्नु होला अनि यो खोलिन्छ यसरी, अनि कन्ट्रोल सी गर्नु होला, त्यसपछि आफ्नो फाइल खोल्ने अनि यहाँ कन्ट्रोल भी गर्ने। हाम्रो स्पाइरल स्टेयरकेस यो पार्टमा हुन्छ। यसरी पर्सपेक्टिभमा ठ्याक्कै लोकेसन्स राख्न अलिकति गाह्रो हुनसक्छ, त्यही भएर हामी टप भ्यूमा जाउँ। अहिले हाम्रो पर्सपेक्टिभमै छ। क्यामेरामा गएर प्यारलल प्रोजेक्सन अन गरौँ। त्यसपछि यसलाई हामी यसरी रोटेट गर्छौँ, अलिकति यता गर्छौँ, ठिक छ। हो, यसरी भ्यूबाट काम गर्दाखेरि हामीलाई सजिलो हुन्छ। त्यसपछि अब यसको हाइट मिलाऊँ, टक्क पारेर, ओके, यहाँबाट आउँछ, ठिक छ। त्यसपछि देख्न सक्नुहुन्छ हाइट अलिक बढी भयो। स्केलमा जाने, स्ट्रेच गर्ने, स्पाइरल स्टेयरकेस तपाईँ बनाउन पनि सक्नुहुन्छ, तर यो बिचको ग्रिपलाई समात्ने, तल राख्ने टक्क पारेर। तर तपाईँले बनाउँदाखेरि चाहिँ धेरै टाइम लाग्ने भएको हुनाले वेयर हाउसमा अलरेडी धेरै मोडलहरू छ है, डाउनलोड गर्न सकिन्छ। त्यसपछि यसलाई पुस गरेर यहाँसम्म ल्याउँ, यसपछि यसलाई पुस गरेर यहाँसम्म ल्याउँ, पुस गरेर यहाँसम्म ल्याउँ। सिमिलरली यहाँ पनि कट आउट गरौँ, ठिक छ। ओके, यो स्टेयरकेसको कट आउट भयो। अब यहाँनिर पनि मार्बलको लागि थिकनेस बनाएको थियो। Control C, edit, paste in place, यसलाई पुस गरौँ, सपोज 30 mm, कन्ट्रोल जी, अलिकति बाहिर प्रोजेक्ट गर्दा राम्रो, 30 30, ओके। अब हामी यसमा टेक्सचर दिन यहाँ बकेट बी दाब्नु होला, यो ट्रेमा यो एक्टिभेट हुन्छ। यहाँ के प्रिमेड मटेरियलहरू छ, प्रि अभाइलेबल मटेरियल। टाइलमा जाउँ, मार्बलको साइजको यो सपोज यो मैले यहाँ क्लिक गरेँ, टेक्सचर चाहिँ एकदमै ठुलो भयो, यसलाई एडिटमा जाउँ अनि सपोज 1200 जति गरिदिउँ। मलाई यो साइज, मलाई यो टाइल नै मलाई मन परेन। यो टेक्सचर नै मलाई त्यति एप्रोप्रिएट टेक्सचर कुनै पनि ठिक लागेन। यसपछिको ट्युटोरियलमा म सिकाउँछु गुगलबाट डाउनलोड गरेर पनि टेक्सचर कसरी हाल्ने। तर टेक्सचर यसरी हाल्ने अनि साइज चित्त बुझेन भने एडिटमा जाने, यो साइज चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। ओके, यसलाई पिक गरौँ अनि यसलाई यहाँ अप्लाई गरौँ, यहाँ अप्लाई गरौँ। ओके, स्पाइरल स्टेयरकेस हामीलाई हाल्न आयो। अब सपोज यहाँ मलाई कलर हाल्नु मन लाग्यो, कलरमा जानु होला अनि सपोज मलाई अलिकति लाइट येलो कलर, ठिक छ। अब यो कलर तपाईँलाई अलिकति चित्त बुझेन, एडिटमा जानु होला, स्याचुरेसन अलिक कम पनि गर्न सक्नुहुन्छ। यो कन्ट्रोल सी गरेँ, एडिटमा आएँ, पेस्ट इन प्लेस गरेँ अनि यसलाई यसरी मुभ गरेर यहाँसम्म ल्याएँ।
एडिटमा गएर स्याचुरेसन चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर मलाई ओपनिङ बनाउन मन लाग्यो, सो यसलाई पुस गरेर यहाँसम्म ल्याउँ। कलरको स्याचुरेसन सिलेक्टमा जानु होला, एउटा ग्रे कलर युज गरौँ। 20 mm पुस गरौँ। सो लगभग यति नै भयो। अब यसपछि हामी चाहिँ यहाँनिर हामी सानो एउटा पोस्ट बनाउँछौँ, रेक्ट्याङ्गुलर पोस्ट बनाउँ, 40, 40, अनि यसलाई मुभ गरेर यहाँसम्म ल्याउँ, अनि यसलाई पुस गरौँ सपोज 450। टोटल हाम्रो यो छ हुन्छ हाम्रो, यो हाम्रो अलरेडी कति आइसकेका छौँ हामी, 400 आइसक्यौँ। यो 450 ठिक छ। अब यसलाई ग्रुप बनाउँ अनि यसलाई कपी गरौँ, 3 डिभाइड गरौँ अनि एउटा सर्कल बनाउँ, सर्कललाई पुस गरेर यहाँसम्म ल्याउँ, ठिक छ। अनि यसलाई मुभ गरौँ, ठिक छ। त्यसपछि यो कर्नर टु यो कर्नर एउटा रेक्ट्याङ्गल बनाउँ, यो हाम्रो सिसा हो, ठिक छ। अनि यसलाई यो एजलाई मैले मुभ, यो एजलाई मुभ माथि मुभ गरौँ। सिसाको थिकनेस अब कति एक्ज्याक्ट कति जुन थाहा भएन, 10 mm जति मैले माने। अनि यसलाई अलिकति बिचतिर राखिदिउँ, स्केल गरौँ अलिकति, अनि यसलाई अलिकति गरौँ। सिसाको लागि हामी ग्लासमा जाउँ अनि सपोज यो ग्लासको टेक्स्चर दियौँ, त्यसपछि एउटा टाइपको बनाउँ अनि यो चाहिँ सिसालाई पोस्टमा होल्ड गर्ने डिटेल जस्तो भनौँ न, ठिक छ। यसलाई ग्रुप बनाउँ। सो यहाँ राख्दाखेरि के उल्टा भयो, यसलाई स्केल, यसलाई मिरर गर्न सकिन्छ, स्केल कमान्डले नै मिरर गर्छ। यता सट्ट ल्याउने, -1 गरिदिने, ठिक छ। ओके, सो यो कुरा सिकाउन खोजेको स्केल भनौँ। सो यो रेलिङहरू तपाईँ डाउनलोड पनि गर्न सक्नुहुन्छ, यो बनाइराख्नुपर्ने जरुरी छैन। ओके, 2x गरौँ। ओके, सो यो स्केल गरेको चाहिँ अलिकति बुझ्नु होला। अनि यहाँ जाउँ, मेटलमा जाउँ, मेटलमा जान्छौँ हामी। अनि सपोज अहिले त्यसमा मैले यो मेटल दिएँ टक्क पारेर। अब यहाँनिर सानो गोलो बनाएर यसरी पनि गर्न सक्नुहुन्छ, तर यो गर्नु भनेको खासै फाइदा होला जस्तो लागेन। सो डिलिट गरेँ, यसलाई पिक गरेँ, अप्लाई गरेँ, तर बनाएको चाहिँ राम्रो है। तपाईँले जति डिटेलिङ देखाउनुहुन्छ आफ्नो मोडलमा त्यति नै राम्रो हुन्छ भोलिको दिनमा रेन्डर गर्दाखेरि। सो ओके, यति भयो, ठिक छ। सो यो होललाई म एउटा ग्रुप बनाउन चाहन्छु। यो सिलेक्ट सिफ्ट क्लिक गर्दैछु है, मैले नयाँ केही गरेको छैन। सिफ्ट की दाब्दै सिलेक्ट गर्दैछु, ग्रुप गरेँ। अलिकति यसलाई स्केल गर्न चाहेँ मैले, सिफ्ट एच। हेर्नुहोस् त, यो ग्रुप बनाउँदाखेरि यो पनि झुकेर सिलेक्ट भएछ। यसलाई के गरौँ, ग्रुपबाट बाहिर निकाल्न कट गर्ने, ग्रुप बाहिर आउने, एडिटमा आउने, पेस्ट इन प्लेस गर्ने, जी राख्ने। सो सामान्य कुरा, अहिले अलिकति हाइट बढाउँ, I judgement गरेर अलिकति बस भयो। ओके, सो हामीले रेलिङ बनायौँ, अलिअलि मटेरियल हाल्यौँ, मटेरियल फाइनल त भएको छैन अझै। सो यस पार्टमा हामीले के गर्यौँ भन्दाखेरि यहाँ स्टेयरकेस हामीले राख्यौँ माथि जानलाई, अनि अलिअलि मटेरियल हाल्यौँ र अलिअलि हामीले केही मोडिफाई गऱ्यौँ। सो ट्युटोरियल हेर्नको लागि धन्यवाद।